नुवाकोटको विदुर नगरपालिका 8 केरौनी स्थित खात्रे खोलामा पहिरो बग्न थालेको 30 वर्ष पुरा भइसक्यो। 2048 सालतिरबाट बग्न थालेको पहिरोको आकार बढ्दै जाँदा अहिले केरौनी गाउँको एउटा सिङ्गो बस्ती नै विस्थापित बनेको छ। खेती योग्य जमिन पहिरोमा परिणत भएको छ।
2047-48 सालदेखि चाहिँ सानो आकारमा खोल्साको रूपमा सुरु भएको पहिरो अहिले हुँदै हुँदै जाँदा चाहिँ ठुलो भयो। यहाँ चाहिँ पहिला स्कुलहरू पनि थियो र यहाँ तपाईँको बारीहरू खेती गर्ने जग्गा जमिनहरू थियो। यहाँ चाहिँ तपाईँको यो पहिरो बढ्दै बढ्दै जाँदा मेरो आफ्नै 3 रोपनी लगायत यहाँ लगभग 20-25 रोपनी जग्गाहरू चाहिँ पहिरोले क्षति गर्यो। यहाँ चाहिँ तपाईँको पहिरोले क्षति सँगसँगै यहाँको बस्तीहरूलाई पनि धेरै असर गर्यो। यहाँको स्कुलहरू विस्थापित हुनु पर्यो र अहिले लगायत तपाईँको पहिरो ठुलो आकार लिँदै गर्दा अहिले चाहिँ तपाईँको बस्ती नै तपाईँको जोखिम भएर बस्तीलाई नै एकदम समस्या परिरहेको हुनाले मान्छेहरूलाई अब आवत जावत गर्नलाई बच्चा केटकेटी स्कुल लान, बिरामी पर्दा तपाईँको आउन जान नै एकदम समस्या भइरहेको छ यो पहिरोले गर्दाखेरि।
खात्रे खोलामा उद्गम स्थल भएर बगेको केरौनी पहिरोले यहाँको बस्तीलाई चारैतिरबाट घेरेको छ। स्थानीय किसानका जग्गा जमिन मात्र होइन, घरबास नै उठाउँदै आइरहेको छ। हरेक वर्ष पहिरोको आकार बढ्दै जाँदा स्थानीयलाई आफ्नो बालबच्चा, पशु चौपाए र जग्गा जमिन कसरी सुरक्षित बनाउने भन्ने चिन्ताले सताउँछ।
हामीले अहिले बर्खाको टाइममा अहिले पानी कति झरी पारी आइरहेछ र पनि त्यही पनि अब नानीहरू हामीले बाहिर डेरा गरेर राखेको छौँ। र पनि अब खेती त अब कति गयो पहिरोले, हाम्रो खेतीहरू नि गइसकेको छ। पहिरोले गएपछि नानीहरूलाई जोगाउनु कि हामीले घरको सम्हाल्नु कि हामीले अब गाईहरू पालेको छ, कुखुराहरू पालेको छ, सबै पहिरोले लगिसकेको छ। अब पहिरोले लगेको छैन भने अब हेर्दा हुन्छ, सरकारहरू आएर पनि यसो विचार गर्दा हुन्छ। तैपनि किनभने म चाहिँ भन्छु चाँडोभन्दा चाँडो हामीलाई अलिकति सुरक्षा गरिदियोस्, त्यति नै चाहन्छु।
पछिल्लो 30 वर्षको अवधिमा नुवाकोटको विदुर 8 केरौनीमा पहिरोले कति परिवार विस्थापित भए, कतिले सुरक्षित स्थान खोज्दै अन्यन्त्र सरे, तर अन्यन्त्र गएर घर बनाउन नसक्नेहरू यही पहिरोमै लुकामारी गर्दै ज्यान बचाउँदै आइरहेका छन्। गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 2077 पुस 26मा स्वीकृत गरेको मनसुन जन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधिमा बाढी र पहिरो पीडितले नयाँ घर बनाउन पहाडी जिल्लामा 4 लाख रुपियाँ अनुदान पाउने उल्लेख छ। त्यसबाट उत्साहित भएका पीडितहरू सरकारी घोषणाको वर्षौं पुग्दा पनि कार्यान्वयन नहुँदा निराश भएका छन्। जिल्ला विपद व्यवस्थापन कोष स्थापना गर्ने र त्यहाँ 3 तहका सरकारले रकम जम्मा गरेर पीडितलाई नयाँ घर बनाउन 3 किस्तामा 4 लाख दिने उल्लेख छ। तर सोही अनुसार अनुदान नपाउँदा यहाँका पहिरो पीडितहरू थप पीडामा परेका छन्।
अब सहयोग गर्छु भनेर उहाँहरूले सहयोग गरिदिनु भएन। अब राज्यको के कमजोरी हो त्यसमा चाहिँ तपाईँको हामीलाई पनि ठ्याक्कै जानकारी भएन। सम्बन्धित निकायमा हामी चाहिँ गइरहेका छौँ, धाइरहेका छौँ। त्यति हुँदा पनि अब घर छोड्नुको पीडा, आफ्नो जग्गा जमिन छोड्नुको पीडा सँगसँगै अब घर बनाउन नसक्नाले गर्दाखेरि डिपिसी गरेर जस्ताको टहरोमा बच्चा केटकेटी बुढाबुढी आमाहरू चाहिँ जसो तसो गरेर दुःख सुख गरेर बसिरहनु भएको छ। त्यसमा चाहिँ हामीलाई एकदम समस्या छ। अब राज्यको कमजोरी हो, अब राज्यले गर्दा हो वा के कारणले हाम्रो चाहिँ तपाईँको अब उहाँहरूले दिन्छु भनेर अब 78 साल 79 80 81 अहिले 3 वर्ष भइसक्यो, उहाँहरूले चाहिँ अहिलेसम्म दिनु भएन।
निरन्तरको वर्षा र घरको आडैमा बगिरहेको पहिरोले बालबच्चा जोगाउन पीडितहरूलाई निकै सकस छ। सुरक्षित स्थानमा घर बनाएर ढुक्कले रात काट्ने आशा गरिरहेका प्रभावितहरू लामो समयको पर्खाइमा पनि पहिरो किस्ता बापत 50,000 पश्चात थप सरकारी अनुदान नपाउँदा घर कहिले बन्छ अन्यलमा छ।
पानीले आएर यो बर्खामा त पहिरो गएर घरको भित्ता भित्तै पहिरो गइरहेछ। अनि त्यहाँदेखि तल नानीहरू पनि पहिरोले तलतिर बजारतिर लगिरहेको छ। अब 50,000 पैसा दिएको डिपोजिट गरेको छ। अब आउँछ आउँछ भनेर छ। अब सरकारले चाहिँ अलिक दिइहालेदेखि त घर सर बनाएर नानीहरूलाई जोखिमबाट बचाउन सकिन्छ कि भन्ने आश छ है।
सरकारी तथ्याङ्क अनुसार नुवाकोटमा मनसुनजन्य विपद प्रभावितको पुनर्निर्माण गर्नुपर्ने घर संख्या 84 रहेको छ। यीमध्ये 78 परिवारले पहिलो किस्ता 50,000 पाए पनि दोस्रो किस्ताको 2 लाख पाउनेको संख्या 28 र तेस्रो किस्ता 1.5 लाख पाउनेको संख्या 14 परिवार मात्रै रहेका छन्। दोस्रो र तेस्रो किस्ता बापत थप अनुदान नपाउँदा सुरक्षित स्थानमा घरको जग राखेको हेरेरै पहिरोको जोखिममा बस्न बाध्य छन्। नयाँ घर बनाउनेलाई अनुदान दिन बजेट अभावको कारण देखाइएको छ। स्थानीय र प्रदेश सरकारले बजेट दिए पनि संघीय सरकारी कोषमा पर्याप्त रकम नहुँदा अनुदान दिन नसकिएको सरकारी प्रतिनिधिको भनाइ छ।
नेपाल सरकारको तर्फबाट प्राप्त हुने कोषमा रकम अभाव न्यून भएको कारणले सो कोषमा थप रकम उपलब्ध गराइदिन हुनको लागि हामीले अनुरोध गरी पठाएका छौँ सम्भवतः त्यो रकम आउँदै होला। ती आएपछि कागजी प्रक्रिया अथवा प्रक्रियाहरू पुरा भएका र भुक्तानीका लागि योग्य हुनुभएका लाभग्राहीहरूलाई हामी भुक्तानी गर्छौँ।
नुवाकोटको मात्रै होइन, संघीय सरकारले पीडितलाई दिनुपर्ने अनुदानको लागि बजेट अभावको कारण देखाउँदै देशभरका बाढी पहिरो र आगलागी जन्य विपद प्रभावितले अनुदान पाउन ढिलो भइरहेको छ। घरबास गुमाएका तथा जोखिममा रहेकालाई जतिसक्दो चाँडो सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने दायित्वलाई बिर्सिँदै आफै पुनर्स्थापनाको सङ्घर्षमा रहेका पीडितहरूलाई घोषणा बमोजिम अनुदान नदिँदा पीडितले विपदबाटै मात्र होइन सरकारबाटै पीडा पाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि न्यौपानेको रिपोर्ट।